पछिल्लो समय निकै चर्चामा रहेका धुर्मुस सुन्तली अमेरिकामा आएसँगै र उनीहरूले अमेरिकामा आएको, अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रिन कार्ड लिएको कुरा स्वीकारेसँगै सामाजिक सञ्जालमा यसका विषयमा पक्ष विपक्षमा आवाजहरू उठिरहेका छन्। हाम्रो ध्यान गयो टङ्क दाहालले लेखेको एउटा स्ट्याटसप्रति। टङ्क दाहाल तपाईँहरू धेरैले चिन्नुहुन्छ। अमेरिकामा बसेर उहाँ नेपालको विषयवस्तुमाथि त्यहाँ भएका विभिन्न व्यथितिहरूको बारेमा भिडियोहरू बनाइरहनुहुन्छ। त्यसो त टङ्क दाहाललाई विगतमा पनि विशेष गरेर नेपालमा जुन अहिले गणतान्त्रिक सिस्टम छ त्यसको अगेन्स्टमा जहिले पनि विष वमन गर्ने र राजावादी सोच हाबी भएको र देशमा राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने पश्चगामी सोच भएको एउटा व्यक्तिको रूपमा धेरै मानिसहरू, विश्लेषकहरूले चित्रण गरिरहेका छन्। र पछिल्लो समय टङ्क दाहालले जुन प्रकारका भिडियोहरू बनाइरहनु भएको छ र समग्रमा गणतान्त्रिक नेपालप्रति वितृष्णा फैलाउने र राजतन्त्र नै ठिक थियो है, राजतन्त्र आयो भने देश कायापलट हुन्छ भन्ने प्रकारका भाष्यहरू स्थापना गर्न उहाँका भिडियोहरू लागिरहेका छन् भनेर भन्दा अतिशयोक्ति नहोला। अहिले अब यो गणतन्त्र राजतन्त्रको कुरा नगरौँ, त्यो पोलिटिकल एजेन्डा हो, त्यसलाई त्यतैतिर जान दिउँ। हामी खासै यो पोलिटिकल एजेन्डामा त्यति धेरै इन्भल्भ हुन चाहँदैनौँ। टङ्क दाहालले धुर्मुस सुन्तलीको बारेमा एउटा स्ट्याटस लेख्नुभयो, ट्रम्प काका किन बौलाएका हुन् भन्ने बुझ्न धुर्मुसको केस उदाहरण हुन सक्छ। अमेरिकीहरू त्यो पनि अति नै गरिब र मेडिकल बिल तिर्न नसक्नेहरूलाई असाध्यै रोग लाग्यो भने सहयोग गर्न भनेर एउटा मेडिकल फन्ड हुन्छ, तर संसारभरका आप्रवासीहरू आएर त्यसको दुरुपयोग गरिदिन्छन्। एकातिर खाँटी अमेरिकीले यो सुविधा नपाउने तर अरू देशकाहरूले समेत पाउने भएकाले यसको विरोध हुँदै आएको छ। ट्रम्प त्यसै बौलाएका होइनन्, यो रोकिनै पर्छ। तथ्यको आधारमा बोल्ने भनेर दाबी गरिएका टङ्क दाहालले लेखेको यो स्ट्याटस आफैमा निकै नै भ्रामक, गलत र मिसलिडिङ खालको छ। यसलाई पुष्टि गर्ने केही तथ्यहरू हामीले रिसर्च गरेर पत्ता लगाएका छौँ, जुन कुरा हामी यहाँहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्न गइरहेका छौँ। सबैभन्दा पहिलो गलत तथ्य, उनको स्ट्याटसमा लेखिएको जस्तो मेडिकल बिल तिर्न नसक्नेहरूलाई असाध्यै रोग लाग्यो भने सहयोग गर्न भनेर एउटा मेडिकल फन्ड हुन्छ। अमेरिकामा त्यस्तो खालको स्पेसिफिक एउटा फन्ड भन्ने कहीँ पनि छैन। यो या त उनले जानी जानी लेखे अथवा उनले भ्रम छर्नका लागि लेखे अथवा अज्ञानताको कारणले लेखे, त्यो उनलाई नै थाहा होला। यसको बारेमा हामीले रिसर्च गरेका केही फ्याक्ट्सहरू यहाँहरूमा जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा त यो एउटा मिसलिडिङ फ्याक्ट्स हो। एकल मेडिकल फन्डको अभाव, गरिब अमेरिकीहरूलाई सहयोग गर्ने भनी उल्लेख गरिएको एउटा मेडिकल फन्ड भन्ने कुनै एकल सजिलै दुरुपयोग गर्न सकिने खालको राष्ट्रव्यापी फन्ड अमेरिकामा छैन। त्यसमाथि इमिग्रेन्ट्सहरूलाई त कडा नियम छ। मेडिकेड जस्तो प्रमुख सरकारी स्वास्थ्य सुविधाहरू पाउनका लागि कानुनी आप्रवासी अर्थात् लिगल इमिग्रेन्ट्सहरूले साधारणतया 5 वर्षसम्म कुर्नुपर्ने हुन्छ। अमेरिकामा आएको 5 वर्षपछि मात्रै उनीहरूको इलिजिबिलिटी पुरा हुन्छ धेरै स्टेटहरूमा। यो बाहेक अर्को भनेको चाहिँ अनडकुमेन्टेड, कागज नभएका आप्रवासीहरूले त यो सुविधा पाउँदै नै पाउँदैनन्। र अर्को एउटा कुरा यो जुन स्ट्याटसमा लेखिएको छ, लाभार्थी अर्थात् बेनिफिसरीको विस्थापनको बारेमा गलत दाबी गरिएको छ। आप्रवासीहरूले कोष दुरुपयोग गरेर खाँटी अमेरिकन, जेन्युन अमेरिकनहरूलाई सुविधाबाट वञ्चित गरिएको भन्ने कुरा यो सरासर गलत छ। किनभने इमिग्रेन्ट्सहरूका लागि निकै कडा नियमहरू छ, तर जो अमेरिकन सिटिजन हो, अमेरिकन सिटिजनहरूका लागि निकै नै सजिलो छ यो मेडिकेड लगायतका अन्य सरकारी फन्डहरूबाट पैसा पाउनका लागि। र ट्रम्पको जुन यो अहिलेको इमिग्रेसन सम्बन्धी कुरा छ, यो चाहिँ हेल्थसँग रिलेटेड भएर बढी मेजर फोकस छैन। यो चाहिँ इलिगल इमिग्रेन्ट्सहरू जो चाहिँ गैर कानुनी ढङ्गले अमेरिका छिरिरहेका छन् उनीहरूप्रति बढी फोकस छ। अब यहाँनिर लागौँ, धुर्मुस सुन्तलीले आज एउटा वक्पत्र भनेर निकै लामो स्ट्याटस लेखे, क्लियरिफिकेसन पनि दिए र उनले स्पष्ट रूपमा सारमा भनेका छन् कि आफ्नी छोरी सानैदेखि चाहिँ अशक्त भएको र छोरीको उपचारकै लागि नेपालमा भन्दा अमेरिकामा उपचार गर्दाखेरि सजिलो हुने भएको कारणले गर्दा हामी आएका हौँ भनेर भनेका छन्। सूत्रहरूले हामीलाई जानकारी गराए अनुसार उनीहरू फ्लोरिडा राज्यमा छन् भन्ने बुझिन्छ। फ्लोरिडा राज्यको नियमले के भन्छ त? फ्लोरिडा राज्यको नियमले चाहिँ यो जुन 5 वर्षको नियम अघि मैले भनेको थिएँ इमिग्रेन्ट्सहरूलाई, त्यो छँदैछ, तर एक्सेप्सनको रूपमा चाहिँ चिल्ड्रेनहरूलाई राखिएको छ। The Florida state exception for children. Florida has opted to cover lawfully residing children without 5 year waiting period. अर्थात् कानुनी रूपमा अमेरिकामा रहेका, अर्थात् कानुनी रूपमा फ्लोरिडामा रहेका बच्चा बच्चीहरूका लागि यो 5 वर्ष वेट गर्नुपर्ने नियम लागू हुँदैन। यस अर्थमा धुर्मुस सुन्तली भनेको कुरा यहाँनिर सत्य हुन आउँछ। उनीहरूले हामीले मेडिकेड सुविधा लियौँ भनेका छैनन्, उनीहरूले छोरीको उपचारका लागि हामीले यहाँको सरकारी निकायहरूबाट लिगल्ली प्राप्त हुने सुविधाहरूको प्रयोग गरेर उपचार गर्न लागिरहेका छौँ भनेका छन्, जुन कुरा अमेरिकामा रहेका करोडौँ ग्रिन कार्ड होल्डरहरूलाई भएको सुविधा हो। अब करोडौँ ग्रिन कार्ड होल्डरहरूले पाएको सुविधा धुर्मुस सुन्तलीले आफ्नो छोरीको उपचारको लागि उपयोग गर्दैछन् भने यहाँनिर टाउको दुखाइ चाहिँ कहाँनिर भयो होला? जब आफ्नो परिवारलाई पर्छ, जब आफ्नो सन्तानलाई पर्छ, त्यसपछि आमा बाबुले आफ्ना सम्पूर्ण कुराहरू सेक्रिफाइस गरेर सन्तानको लागि नै बाँचिदिन्छन्। यहाँनिर धुर्मुस सुन्तलीले नेपालमा भएको आफ्नो नाम, शान, शौकत सबैलाई तिलाञ्जली दिएर अमेरिकामा आएर फेरि युएसए अर्थात् you start again गर्न खोजेका छन्, नयाँ जीवन सुरु गर्न खोजेका छन्। त्यो भनिरहँदा धुर्मुस सुन्तलीले हिजो गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउने नाउँमा त्यहाँ भएका अनियमितताहरूको बारेमा जुन प्रश्न उठिरहेका छन् त्यो प्रश्नबाट उन्मुक्ति पाउँछन् भन्ने छँदै छैन। र अहिले त संसार यति ग्लोबल्ली यति सानो स्मल भिलेज भइसकेको छ, नेपाल सरकारले चाहेको खण्डमा कुनै पनि समय अमेरिकामा लिगल्ली बसिरहेको मानिसलाई जहाँ कहीँ पनि ट्र्याक गर्न सक्छ, नेपाल झिकाउन पनि सक्छ। उनीहरू ग्रिन कार्डमै छन् भन्नुको अर्थ उनीहरूले अमेरिकाको नागरिकता लिएको होइन, उनीहरू नेपाली नागरिक नै हुन्, नेपालको पासपोर्ट नै बोकेर हिँड्छन्। अमेरिकामा केही समय आए, तपाईँ हामी जस्तै अमेरिकामा आए, आउनु पछाडिका धेरै बाध्यताहरू व्यवस्थाहरू छन् होला। कोही पनि परदेश रहरले मात्रै आउँदैन, एका थोरै प्रतिशत मात्रै मानिसहरू रहरले विदेश आउँछन् होला, तर धेरै मानिसहरू बाध्यताले आउँछन्। कोही आफ्नो व्यक्तिगत बाध्यताले, कोही पारिवारिक बाध्यताले, कोही अन्य विविध करियर लगायतका अन्य विविध कारणले विदेश हिँड्छन्। र यस्तो अवस्थामा धुर्मुस सुन्तलीले नेपालमा हिजो जे जस्तो कामहरू गरेका छन्, उनीहरूले केही सत्कर्म पनि गरेका छन् र सत्कर्म गरे भन्दैमा उनीहरूले यदि कहीँ कतै गलत गरेका छन् भने त्योबाट उन्मुक्ति दिनुपर्छ भन्ने हाम्रो कहीँ कतै आवाज हुँदै नै होइन। गौतम बुद्ध क्रिकेट रङ्गशालामा भएको के हो जस्ताको तस्तै छानबिन गर्नका लागि सम्पूर्ण फाइलहरू उनीहरूले नेपालमै छोडेका छन्। आवश्यक परेको बेला कुनै पनि समय हामी उपस्थित हुन्छु भनेर भनेका छन्। भनेपछि अब यहाँनिर प्रश्न उठाउने किन? 3 करोड नेपालीले जहाँ जान पनि पाउने अनि धुर्मुस सुन्तली चाहिँ होइन आजीवन नेपालमै बस्नुपर्छ भनेर कहीँ कतै कुनै संविधानमा लेखिएको छ? यदि लेख्ने हो भने कृपया संविधान संशोधन गर्नुहोस् अनि त्यसपछि कुरा गरौँला। होइन भने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा भएका हिसाब किताबको बारेमा अझै पनि धुर्मुस सुन्तली फाउण्डेशन त्यति पारदर्शी देखिएको छैन। पारदर्शी होस्, एक एक रुपियाँको खर्च विवरण सार्वजनिक गरोस्, हामी यही आह्वान गर्न चाहन्छौँ। तर त्यो भनिरहँदा धुर्मुस सुन्तलीको आफ्नो व्यक्तिगत जीवन पनि छ, आफ्नो परिवार पनि छ। आफ्नो व्यक्तिगत जीवन र परिवारसँग जहाँ संसारको जुनसुकै कुनामा पनि जीवन यापन गर्न पाउने अधिकार एउटा मानिसको रूपमा रहन्छ, यो उनीहरूको अधिकार कसैले खोस्न सक्दैन।